कुरा पैसाको।
नमस्ते, म गंगा छन्त्याल। मेरो घर चाहिँ बागलुङ हो। हाल म काठमाडौँमा बस्छु। म चाहिँ शारीरिक रूपमा अपाङ्गता भएको महिला हुँ। मैले पहिला पठाउ गर्थेँ हैन, पठाउबाट चाहिँ इन्कम भएको पैसा अलिकति बाँकी थियो, त्यहीबाट मैले सुरुवात गरेको हो। परिवारले पनि लगानी गर्न चाहँदैन कि हामी अपाङ्गता भएको व्यक्तिहरूमा चाहिँ कर्जाको लागि मैले धेरै ठाउँमा कोसिस पनि गरेको हो हैन, तर उहाँहरूले मेरो अपाङ्गताकै कारण चाहिँ कर्जाहरू नदिने हैन, धितोहरू माग्ने, अनि त्यो नहुँदाखेरि चाहिँ हामीले कर्जाहरू पाएको छैन भनौँ अहिलेसम्म। 5,000बाट मेरो व्यवसाय सञ्चालन गरेको अहिले लगभग राम्रै भएको छ, 10-15 लाखको हाराहारीमा आएको छ भनेर भन्छु। मेसिनहरू त्यतिसम्मको छ अहिले मसँग। बजारमा आफ्नो प्रडक्टहरू लिएर जाने बेलामा पनि उहाँहरू चाहिँ जस मेरो हिँडाइ देखेर चाहिँ हैन, यस्तो व्यक्तिले बनाएको चिज के राम्रो होला र भन्ने लागेर उहाँहरूले मैले बनाएको चिजहरू पनि हेर्नुहुन्न थियो हैन। तर पछि पछि मैले त्यही चिज फेरि मैले अर्को मान्छेले पठाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ राम्रो छ भनेर हामीसँग काम पनि गर्नुभएको थियो हैन। मेड इन नेपाल भन्ने बित्तिकै त फेरि मान्छेहरूले चाहिँ नेपालमा बनेको प्रडक्टहरू चाहिँ गुणस्तर हुँदैन, राम्रो हुँदैन, क्वालिटी हुँदैन भनेर चाहिँ उनीहरू किन्न मान्दैनन् हैन। अनि फेरि त्यही पिसलाई चाहिँ हामीले made in China, made in India भनेर ट्याग लगाएर पठायो भने चाहिँ उनीहरू खुसी भएर किन्छन्। मासिकमा हाम्रो लगभग 3 जतिको हामीले कारोबार गऱ्यो भने हामीसँग बस्ने भनेको 1.5 लाख जति हो हैन। राम्रोसँग काम भयो भने कहिले हुन्छ कहिले हुँदैन। मेन फर्जुल खर्चहरूमा चाहिँ म अलिकति कमै गर्छु हैन। हरेक व्यवसायमा चाहिँ सफल हुनलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ पहिला भन्नाले चाहिँ यो मेरो लागि सुट हो कि होइन भनेर व्यवसाय चुज गर्नु पर्यो। अनि त्यसलाई चाहिँ अगाडि लैजानलाई चाहिँ एकदम निरन्तरता चाहिँ दिइराख्नुपर्छ। आफ्नै ब्रान्ड गरेर चाहिँ अहिले काठमाडौँ भ्यालीमा एउटाबाट सुरुवात गरेर चाहिँ हामी त्यस्तै गरेर विभिन्न ठाउँ जिल्लाहरूमा चाहिँ यसलाई फैलाउने भन्ने सोचमा चाहिँ छु हैन। तर यी सबै कुरा चाहिँ आर्थिकसँग जोडिने भएको भएर चाहिँ कर्जाको चाहिँ एकदमै मलाई चाहिँ महत्त्वपूर्ण छ भनेर भन्छु। तर यो चाहिँ हामी अपाङ्गता भएको व्यक्तिहरूलाई फेरि एकदमै गाह्रो छ यो चिज पाउनलाई। फेरि सबै कुराहरू चाहिँ नीति अनुसारै हुने भएको भएर चाहिँ हैन, नीतिमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको व्यापार व्यवसाय सम्बन्धीको चाहिँ एउटा राम्रो खालको नीति बनाउनु पर्यो हैन। अनि त्यो नीति बनिसकेपछि त्यसैलाई टेकेर चाहिँ अनि अपाङ्गता भएको व्यक्तिलाई चाहिँ एउटा राज्यले हेर्नुपर्ने ठाउँमा उनीहरू आफै केही गर्छु भनेर आउँछन् भनेपछि हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने नीति बनाएर उहाँहरूले कर्जा दिनुभयो भने चाहिँ सहज हुन्थ्यो। धितो ल्याउनु भन्नुहुन्छ हैन, अनि धितो ल्याउनु भन्दाखेरि त हामीले त परिवारलाई धितो मागेको छ, ल हाम्रो के छ राखौँ भनेर भनिन्छ हैन। तर हाम्रो परिवारले चाहिँ त्यो राख्न चाहिँ मान्नुहुन्न, हिचकिचाउनुहुन्छ हैन। अनि त्यसले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ धितो बिना हैन, अनि कसरी उ गर्न सकिन्छ त अपाङ्गता भएको व्यक्तिहरूलाई उनीहरूको आर्थिक अवस्था बलियो बनाउनको लागि चाहिँ उनीहरू मैत्री कसरी हामीले नीतिहरू बनाउने, उनीहरू मैत्री कस्तो खालको कर्जाहरू चाहिँ उनीहरूलाई दिने भनेर अनि उनीहरूले विचार गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो होला।
कुरा पैसाको।